छैटौं सर्ग। श्री देवचन्द्रजीको प्राकट्य र ब्रह्मतत्व जिज्ञासा। तोटक छन्द। अब फेरि सखी नरदेह धरी, निज धाम त्यजी भवको नगरी। अझ हेर्न भनी जगभित्र पसे, बुझ मम्मर तामसीले तकसे। इन तामसीको त तृतीय पटक, मन हेर्न भयो भव खेल चटक। त्यस कारण फेरि खडा हुन गो, र तृतीय जगत रचना हुन गो। किन यो हुन गो सुन ध्यान दिई, गहिरोसित अन्तर कान दिई। अघि राश हुँदा जति चाह रह्यो, त्यही पूर्ण गराउन सृष्टि भयो। अनि धाम सखी यश भित्र पसे, निजलाई भुले भई मग्न बसे। यिनलाई जगाउन धाम धनी, निज शक्ति पठाउनुहुन्छ अनि। शार्दूलविक्रीडित छन्द। सारा भारतमा थियो जुन घरी मुस्लिमको शासन, सम्राट शाहजहाँ थिए जुन घरी दिल्लीस्थ सिंहासन। सोही काल भजेर ईश्वर कुनै मारवाडको देशमा, कायस्थै थर उम्रकोट बिचमा बस्थे मतो मेहता। संवत विक्रम 1638 आश्विनीमा यिनकहाँ आयो शुक्ल चतुर्दशी शुभ घडी त्यो रातको कालमा। माता श्री कुँवरी विषय प्रकट भई चन्द्र प्रभा रूपमा, जन्मे छन् शिशु एक तेजमय नै खुसी गराई त्यहाँ। बाबुको मतु मेहतार कुँवरी ती मातृको नाम हो, श्यामा शक्ति लिएर यो जगमा आए परम धामको। यिनको सम्झ अपार जन्म महिमा जो शास्त्रले गाउँछन्, यिनकै दर्शनबाट मानिसहरू कैवल्य पद पाउँछन्। एउटा यो घटना घटे छैनको प्राकट्यको पूर्वमा, त्यो संक्षिप्त जनाउने मन गरी उल्लेख गर्छु यहाँ। यसको केही 10 मास पूर्व जननी ध्यानार्थ बस्दा घरी देखिन एक सुतेज पुञ्ज अनिभो त्यो चन्द्रबिम्बै सरी। आई त्यो मुखमा पस्यो सहजमा हेर्दै रहिन् वास्तव, देखियो घटना भनिन् स्वपतिमा छक्कै परेछन् तब। कोही सन्तति नै थिएन उनमा, आशा भयो पुत्रको। डाके पण्डित ज्योतिषी कन भने जे जे भएको थियो। तिम्रा पुत्र भई जगत प्रभु स्वयं आई धराधाममा छर्ने छन् अति ज्ञान ज्योति जगमा देखिन्छ यस्तै यहाँ।
यस्तो लक्षणको कुरा भनिदिए ती ज्योतिषीले अनि मतु औ कुँवरी सुहर्षित भए सन्तान मिल्ला भनी। जन्मेछन् पछि पुत्र ठिक समय साँचो भयो लक्षण। राखे नाम त्यही लिएर घटना सम्झी त्यही तक्षण। तस्मात् नाम त देवचन्द्र हुनगो चन्द्र प्रभा झैँ भई। साह्रै सुन्दर रूपका शिशु थिए हेर्थे सबैले गई। खेल्थे बालक यी अनेक थरीका लीला हुने विस्मित। भूत प्रेत समीप जानु र सँगै खेल्नु भई हर्षित। छुँदैमा कति मुक्त नै भइगए पानी छिटाले कति। हेर्थे बालक अन्य जोसँग थिए आश्चर्य मान्दै अति। आत्मा यी शिशुको सचेत हुन गई लाग्यो जगत के भनी। गैरो चिन्तनमा दिनानुदिन औ सत्सङ्ग गर्थे अनि। यिनले सानो उमेरमा जगतको चाला विचारै गरे। हिन्दू मुस्लिम जैन बौद्ध झगडा देखेर छक्कै परे। जिज्ञासा अझ ब्रह्मको हुन गयो यिनका मनैमा अति। 12 वर्ष हुँदा हिँडे घर त्यजी खोजेर आत्मापति। एउटा लस्कर जन्तीको उस घडी आयो बिहेको जब। जान्थ्यो कच्छ प्रदेश त्यही पछि पछि भागेर लागे तब। भागी त्यो बरियातका सँगसँगै जाँदा कसैले पनि देखेनन् जब साँझ भो तब त्यहाँ कोलाहलै भो अनि। छैनन् पुत्र अहो कतातिर गए कि भूतले झम्टियो। अप्ठ्यारो कि परेर दुःख हुनगो कि मृत्युले पक्रियो। चिन्ता यो घरमा भयो तर उनी भागेर जन्तीसित जाँदा दुःख भयो अनेक उनमा भो मार्गमा आपत। छोड्यो त्यो बरियातले अति पछि त्यागेर ती बालक। जन्तीका सँग हिँड्नलाई नसकी छुट्दा भए बालक। सन्ध्या भू मरुभूमि बीच सहसा पस्दा भएछन् उनी। बालो वा पथ अन्धकार निशिमा डर्दा भएछन् उनी। भित्री खुब डराउँदै खुरुखुरु हिँड्दै थिए मार्गमा। एक्लै आफू थिए थिएन अरुता उनका त्यहाँ साथमा। धेरै रात बित्यो भुँडी पनि दुख्यो एक्लै डरैमा परे। ठुलो दुःख थियो तथापि नडगी हिँड्थे सुसाहस गरी। बाटामा सहसा मिलाप हुनगो एउटा सिपाहीसित। झ्याम्लो रूप अजङ्गको तन थियो देख्दै हुने मूर्छित। यस्तो अद्भुत रूपको पुरुषता आई अगाडि त्यहाँ।
सोध्यो बाललाई बालक कता जान्छस् र बस्छस् कहाँ? आइस यो मरुभूमि बीच कसरी, कसले पठायो किन? यस्तो प्रश्न सुनेर बालक त्यहाँ लागे जवाफै दिन। मेरो हो घर उम्रकोट बिचमा भागेर हिँड्दा भए, जन्तेकासँग कच्छ जाउँ त भनी हिँड्दा पछाडि रहे। छोड्यो त्यो बरियातले पछि पछि हिँड्नै नसक्दा मता, यस्तो आपतमा परेर अहिले साह्रै भए बेपता। गल्ती छैन नमार्नुहोस् मकन लौ, उद्धार गर्नुहोस् बरु, भन्दै धेर डराउँदा पुरुष त्यो आयो अगाडि अरू। चस्का भो भुँडीमा असह्य हुनगो ऐया भनी झस्किए, के भो प्रश्न गर्यो त्यसै पुरुषले श्रीदेव झन् आत्तिए। पीडा भो बहुतै भनेर उनले डर्दै दिए उत्तर, सोचे लौ अब मार्नलाई यसले गर्दो भयो तर्खर। ओछ्याइकन एक च्यादर त्यहाँ लौ सुत भने थियो जब, काम्दै च्यादरमाथि बालक सुते टेक्यो घुँडामा जब। तिघ्रामा जब कुल्चियो पुरुषले खुबै हलुको गरी, सोध्यो फेरि पछाडि नम्र बनिँदै कस्तो भयो यो घरी। केही सन्च भयो भनी विनयले उनले जुवाफै दिए, फेरि कुल्चिदियो र देहभरका पीडा हराई गए। मार्ने होइन रहेछ यो पुरुषले आफ्ना घरैमा लगी, पार्ला नोकर नै अवश्य यसले राख्ला मलाई ठगी। यस्तो भो मनमा तथापि खुसीले बाँचे भनी ती उठे, कुम्लो बोकिदियो त्यसै पुरुषले गर्दै कुराती हिँडे। यस्तै रीत दुवै हिँडे सँगसँगै औरात बित्दै गयो, देखायो तब दूरबाट उसले जन्ते बसेको थलो। कुम्लो सौँपिदिएर लौ हिँड तिमी लागि अगाडि अब, लागौँला म पछाडि नै यति भन्यो ती हिँड्न लागे तब। धेरै कोष थियो तथापि क्षणमै पुग्दा अचम्मै भयो, कुम्लो बोकिदिने थियो पुरुष जुन छोडे कता गइगयो। अन्तर्ध्यान भएछ त्यो पुरुष औ श्रीदेवचन्द्रप्रति, ठुलो खेद भयो अहो प्रभु थिए प्यारा जगतका पति। भेटे थिए तर नाथलाई नचिनी छोडे अभागी छु, यो सौभाग्य ठुलो थियो तर गयो मैले नचिन्दा प्रभु। यस्तै धेर विलाप भो मनमनै साँच्चै थिए ती प्रभु, अन्तर्ध्यान भए हेरेर उनका सम्पूर्ण दुःखैहरू।
जन्तीकासँग भेट भो र सबले सोधे यहाँ के गरे आयो वत्स अचम्म भो तिमी कनै देखि यहाँ यो घरे। सोध्छौ सत्य बताऊ यो किसिमले प्रश्नै गरेथे जब बाटोको अनि सत्य बात उनले सारा बताए तब। छक्कै पर्न गए सबै जनहरू सुन्दा त्यहाँ उत्तर आतिथ्य व्यवहार खुब हुनगो पाए ठुलो आदर। ल्याए भोजन व्यञ्जनादि नजिकै हे वत्स खाऊ भनी आफै शुद्ध बनाउँथे नलिई त्यो आफै बनाए अनि। नुहाई धोई सफा भई स्वकरले भान्सा बनाई लिए खाई साफ गरेर बर्तनहरू ती ध्यानमग्नै भए। जन्तीका मुखिया खुसी अति भई एउटा सवारी दिए साथै साथ हिँडेर 3 दिनमा ती कच्छमा उत्रिए। जन्तीबाट बिदा भए सकलका सामु प्रणामै गरे। आफ्नो चिन्तन ईश्वरप्रति हुँदा खोजे उनैको गरी। धेरै साधु र सन्तका निकटमा खोज्दै पुगे ईश्वर पाए नन्तर ठिक उत्तर कसै धेरै मिल्यो ठक्कर। सन्यासी र विभिन्न मार्गहरू जो योगी र दण्डी यति नाना वैष्णव पन्थका पथिक औ दत्तात्रेयादि प्रति। राखी चाल पसे विभिन्न मतमा सोधे अनेकौं कुरा पाए उत्तर भिन्न भिन्न सबको शङ्का भयो झन् पुरा। राखे चाल पसे विभिन्न मतमा सोधे अनेकौं कुरा पाए उत्तर भिन्न भिन्न सबको शङ्का भयो झन् पुरा। पाए उत्तर भिन्न भिन्न सबको शङ्का भयो झन् पुरा।